Hello guys, welcome, it's me Vivek हैन। हजुरहरूलाई ब्लगमा हजुरहरूलाई चाहिँ स्वागत छ हैन। धेरै दिनपछि आज चाहिँ यसो सानो भिडियो बनाऊँ भनेर सोचिरहेको छु। I hope तपाईँहरूले म माया गरिदिनुहुन्छ भन्ने आशा छ। त्यही हो हैन, बोल्न पनि कस्तो नजानिरह जस्तो भइरहेछ क्या हैन। त्यही भएर चाहिँ सबैले माया र साथ सपोर्ट गरिदिनु होला भन्ने आशा राखेको छु। म चाहिँ अब अहिले घरदेखि कामसम्म निस्केको हो कि, त्यही भएर चाहिँ यसो सानो भिडियो बनाइदिउँ भन्ने सोचिरहेको थिएँ। धेरै भयो थियो कि भिडियोहरू पनि नबनाएको। अब यस्तो क्या, अब यता काम भन्यो उता भन्यो यो भन्यो त्यो भन्यो, टाइम पनि नमिल्ने, अनि तपाईँको युट्युबतिर यस्तो भ्युजहरू नआउँदाखेरि चाहिँ अनि त्यो बनाउन पनि मन नलाग्ने क्या। त्यही भएर चाहिँ यसो आजबाट फेरि स्टार्ट गरेको छु होइन। सो तपाईँहरू सबैले माया गरिदिनु होला भन्ने आशा राखेको छु। हेर्दै जाउँ है त। यो चाहिँ म भत्केको पुलदेखि असनसम्मको यात्रा हो, यात्रा भन्दा नि कामसम्म जान लागेको हो। सो तपाईँहरू सबैले हेरेर माया गरिदिनु है त। हेर्दै जाउँ है त के कस्तो भएछ। हिजो राति चाहिँ बबालै पानी परेको थियो। सो तपाईँहरू सबैले मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु, भिडियो अन्तिमसम्म हेरिदिनु होइन। त्यो भिडियो चाहिँ पुरै हेरिदिनु भयो भने चाहिँ एकदम मजा हुन्छ क्या। त्यही भएर गाइज सो सबैले माया र साथ सपोर्ट चाहिँ दिनु पऱ्यो है त। यसो हेर्दै जाऊँ के कस्तो रहेछ है त बाटोतिर। धुलो बबाल उडिरहेछ कि, ए धुलो भन्दा नि यो बालुवा जस्तो टाइपको के। अब राति पानी पर्छ नि त, अनि सो बालुवाहरू बाटोतिर बसिरहेको हुन्छ, त्यसले गर्दाखेरि चाहिँ पुरै बाटोहरूमा बालुवै बालुवा हुन्छ, अनि आँखाभरि बसिदिन्छ कि। के हो अगाडि गाडी आइसकेको छ, मैले चाहिँ नदेखिदिरहेको कि। यो भिडियो चाहिँ कति लामो हुन्छ, म जति छ त्यति केही नगरिकन सर्लक्क हालिदिन्छु होइन गाइज। हेर्दै जाऊँ है त के कस्तो रहेछ बाटोतिर होइन। यो चाहिँ मनमाइजू पर्छ क्यारे होइन गाइज, हेर्दै जानु। यो छेउको बाटो चाहिँ पुरै होइन भत्किएर बिजोग छ कि, गान्दाङ्रा कुन्द्रुङ होइन, लड्ला भन्ने डर त्यस्तो छ कि। त्यही भएर भित्री बाटो आउँछु। भित्री बाटोमा नि तपाईँको ए मान्छेहरू कहाँबाट निस्किने फुतफुते होइन, ठेगान नहुने, जसरी टेन्सन छ हौ, टेन्सन छ हौ, यस्तो यस्तो फुत्त फुत्त निस्किने बाटोहरू छ क्या। त्यसले गर्दाखेरि चाहिँ अब थाहा नै नहुने कि को कहाँबाट कति निस्किन्छ भन्ने पनि थाहा नहुने, अनि सो टेन्सन छ नि यार। भिडियो बनाउने चक्कर एक्सिडेन्ट पऱ्यो नि त, म्या टेन्सन, कन्टेन्ट पनि गयो भाइ भनेर जस्तो हुन्छ फेरि। अनि सो चिसो चिसो लागिरहेको छैन आज चाहिँ, लुगा पनि लगाएको छैन, लुगा त लगाएको छ, टी सर्ट लगाएको छु, ज्याकेट लगाएको छैन। दोस्तहरू निस्किन्छ यसरी। अब यो माइकबाट भोइस कस्तो आइरहेको छ थाहा छैन होइन। त्यही हो, मलाई यहाँबाट जान लगभग लगभग 15 मिनट त लाग्छ नै होइन, 15-20 मिनट। मनमैज पुल, मनोरथ पुल आइपुग्यो होइन, तीर्थ पुल रे। स्कुटर पनि अस्ति भर्खर बनाइयो, डेन्ट पेन्ट सेन्ट पेन्ट गरेर चाहिँ चिटिक्क बनाइएको छ गाइज होइन। अब बाइक थियो, बाइक बेचिहाल्यो हेर्नु। अब पैसा कमाउनु ल ग्लास लगाउनै नमिल्दिरहेको कि, पैसा कमाउन नसकेला जस्तो छ गाइज। हेर्नु बाइक किन्नलाई के गर्ने हो, टेन्सन परिरहेछ हेर्नु। छ्या, आँखाभरि धुलो पऱ्यो गाइज। गाइज नि के भन्ने हो, दाजुभाइहरू भन्ने, दाजुभाइ दिदीबहिनीहरू होइन। युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नु नभुल्नु है, कसम भन्ने लास्ट टेन्सन भइरहेको कि होइन। अब यताउति गरेर आएछु, अब अलिअलि यसो खर्च गरिरहेको छु नि त, अनि तपाईँको न भ्युज आउँछ न सब्सक्राइबर बढ्छ, मलाई टेन्सन हुने। त्यसले गर्दाखेरि नि नगरौँ यस्तै त अनि के भने जस्तो लाग्ने, साथ सपोर्ट छैन। अब एक्लै त हो होइन। अब यसो केटाहरू भए पो हो, केटाहरूले नि हेल्प गर्छ, यहाँ भिडियो सिडियो बनाउन नि इजी हुन्छ भन्नु, त्यो पनि छैन होइन। मा कसम एक्लै लुहुर लुहुर हिँड्यो। अब आफूले बाहिर पाए खिच्ने मात्रै, आफूले कसैले खिच्ने छैन होइन। त्यसले गर्दाखेरि नि अलिकति चाहिँ असहज हुने रहेछ कि। अब भिडियोमा आफू देखिँदैन होइन, यो पाखा पाखामा देखिन्छ।
अब केटाहरू भए पो ल मा केटा मेरो नि खिच्दै न यार भन्नु त्यो नि छैन। सिङ्गल छु यार, सिङ्गल, त्यसले गर्दाखेरि नि झ्याउ लाग्ने गाइजहरू यार। यसो हामीलाई पनि मोटो भ्लगरहरूले इन्भाइट गराऊ न यार, हामीलाई पनि समेटाओ होइन, एड गराओ ग्रुपमा, मिलिजुली अघि बढौँ न। फाइनली म चाहिँ बस पार्क आइपुगेँ होइन, नयाँ बस पार्क लोत्से मल। राति पानी चाहिँ बवाल परेको थियो कि मल थाहा छ होइन, खोलो पनि पुरै ठुलो भएछ होइन। भिडियोहरू त टन्नै छ के मोबाइलमा, के अरे मोबाइलमा अरे मेमोरीमा, त्यही एडिट गर्नै झ्याउ लागेर मात्रै हो के। आजबाट चाहिँ मैले निदो जस्तै गरेको छु कि हाल्नुपर्छ हौ भनेर चाहिँ मैले सोचेको छु होइन। हेरौँ, कसम एडिट गर्न नि नआउने हो, झ्याउ लाग्ने हो। अब यहाँ कसले मुद्दो रहेछ हेरौँ त। मासला यति वाल लगाइदिएको भए पहिले आशिका दिदीले त्यत्रो थर्काउनु पर्थ्यो त, पर्दैन थियो नि। यहाँ वाल लगाइदिए अहिले चाहिँ ठिक छ होइन। यो बस पार्कमा चाहिँ मासला जिन्दगीबाट नबनाउने भयो कि, बनाउँछ फेरि भत्काउँछ, फेरि खाल्टो गर्छ, पानी जमाउँछ, बिजोको छ हौ। हाम्रो नेपालको राजनीति कसले बुझिसक्नु छ र? फटा चोर चुत्तीहरू भन्दा छैन। एकछिन एकछिन गाइज ठक्कर देलौ, लफडा पर्छ बिहान बिहान फेरि। ए पक्का हो है, यस्तै हो। मामाहरू छन् अगाडि होइन, चेकिङ जाँच हो कि यिनीले समाउँछ भनेर यहीँ बसिरहेछन्। समाउँछ भाइ समाउँछ, टेन्सन नगर। सामान बोकेर हिँडेर समायो। सुन्दैछु चप्पल लाएर त हिँड्न मिल्दैन भनेर, अब के गर्नु। लुकी लुकी चेकिङ गर्दाखेरि चाहिँ मा पन के पन पऱ्यो अरे, के के नै तातेर आउँछ क्या। के हो यो लुकी लुकी के चेकिङ पनि छाती देखाएर अगाडि आउनु नि होइन, त्यहाँ मुसो जस्तो लुकी लुकी चेक गरेर त्यस्तो हुँदैन नि यार। हामीहरूलाई तक्लिफ हुन्छ नि त, फ्री भएर हिँडिरहेको हुन्छ, च्यासमा दुर्बिन लिएर बसिरहेको हुन्छ होइन। दुई तिनचोटि त्यसरी काटिदिइसक्यो यार, बिच बिचमा पारेर काटिदिने। नालायक सरकार भएपछि नालायक हुने रहेछ सबै थोक मासला। अबको चुनावमा चाहिँ होइन एकदम होस पुऱ्याएर विचार गरेर चाहिँ होइन एकदम राम्रो मान्छेलाई चाहिँ चुन्नुपर्छ है साथीभाइहरू, नत्र त दुःख पाइन्छ है। यस्तो खालको बाटो हिँड्नुपर्छ, कहिले बन्दैन यो बाटो, जहिले यस्तै हो। इस अलिअलि बन्ला जस्तो हुन्छ, फेरि भत्काउँछ, यसरी माटो ल्याउँछ, थुपार्छ, यत्रो खाल्टाखुल्टी हुन्छ है। अब यहाँनिर लड्ने भए के हो त उपाय, राति यसो इमर्जेन्सी पऱ्यो हिँड्नु पऱ्यो भने त लड्यो नि त। यहाँ फेरि साइकल र्याली जस्तै होइन, ग्रुपमा यसरी हिँड्दाको मजै बेग्लै नि। ल दिदीहरू चट्ट साइकलमा टाउकोसम्म हिलो पुग्यो, लडे चाहिँ क्या कति मजा आइरह होला है चट्ट ग्रुपमा हो, सारा छ सातजना साइकलमा हिँड्दाखेरि त ओहो बिचरा खुट्टै दुखिसक्यो होला। पातलो ज्यान हुनेले त ठिकै हुन्छ, मासला मोटो हुनेलाई चाहिँ टेन्सन हुन्छ क्या, त्यो खुट्टा यहाँ यहाँ गर्दै गर्दै यो बिचतिर पासेर भल्लरी अप्ठ्यारो जाँठो के अप्ठ्यारो हुने जी भन्न त पर्छ। Don't worry guys. Finally म चाहिँ नयाँ बजार आइपुगेँ होइन। सो अब यहाँबाट धेरै टाइम लाग्दैन, ठमेल हुँदै जाने हो। अब चाहिँ म यहाँबाट अलिकति स्पिड जस्तो जान्छु होइन, किनकि भिडियो लामो भइसक्यो नि त, त्यसले गर्दाखेरि। यो चाहिँदैन नचाहिँदो ठाउँमा चाहिँ ट्राफिक लाइट राखिरहेको छ कि यहाँ नयाँ बजारमा होइन, यो आवश्यकतै छैन क्या यहाँ। यहाँनिर यो ट्राफिक लाइट के को आवश्यकता छ र राखेको यो आँधोहरूले पैसा खानलाई हो क्या।
कुनै बेला ट्राफिकलाई प्यात्त बलिदिन्छ होइन, हामी फुत्त काटिदिन्छौँ, यसरी हिँडिरहेको हुन्छ नि त। अनि अगाडि पुलिस बसिरहेको हुन्छ नि, रोक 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 गर्छ मासला, अनि छिट काटिदिइहाल्छ गाइज। त्यही हो कुरो, बचेर हिँड्नु होला। हावाले उडाउला जस्तो छ, बाइक उडाइरह के हो यस्तै हो। अब यहाँबाट चाहिँ ठमेल प्रस्थान गरिन्छ गाइज होइन। सो एकछिन है, के साह्रो हतार गर्छन् हो, उडाइदिउँ या म्याट टोक्ने। हामी नयाँ बजार के अरे नयाँ बजारबाट चाहिँ सोह्रखुट्टी हुँदै ठमेलतर्फ छिरिसक्यौँ गाइज। हेर्दै जानु होला यहाँको मनोरम दृश्य। सो तपाईँहरू पनि रमाइलो लाग्छ भने यही बाटो हिँड्नु होला भन्ने हो। रमाइलो छ हौ, एक्लै हिँड्नुपर्छ होइन, एक्लै हिँड्नुपर्छ भन्दा नि भिडियो बनाउनु पर्छ। सो साथीहरू छैन गाइज होइन, मलाई चाहिँ टेन्सन पर्छ। यसो हामीलाई पनि मायाले हिरो पार्वती कति कति मायालु। यहाँतिर त फेरि औडै हुन्छ नि त फेरि होइन, औडै हुन्छ क्या, औडै छोडिदिउँ न अब, कुरा गरी साध्यै छैन त फेरि। अब फ्राइडे नाइट हो कि यहाँ चौडै हुने भने चाहिँ आज त केही न केही। अब त सानो सानो कुरा नि म त क्याप्चर गरेर हाल्दै हाल्ने हो नि त। जस्तै म यहाँबाट कलङ्की जान लाग्छु भने फाइनल गाइज म चाहिँ कलङ्की निस्केको ल, बाटोतिर हेरौँ ल 10 मिनट भयो भने कस्तो हुन्छ भनेर चाहिँ ल्याम्पमा ल ओके सबले हेरिदिनु होइन। फाइनल त्यही हो, सब्सक्राइब चाहिँ गरिदिनु सबले, युट्युब च्यानललाई माया गरिदिनु होला। इस खेलाडी ठोक्दै, ए ठोक्दै रे टोक्दै दुइटै उस्तै रहेछ, मालिक पनि अनि हिँड्ने पनि डोरी लाउने पनि, अनि यो किन नझम्टियोस् त है बिचरा। म त क्षेत्रबाट आइपुगेँ ल। यो स्कुटर यो हिजोदेखि यस्तै भइरहेको कि यो स्कुटर होइन, यो आफै अफ हुने, यो हिँड्दा हिँड्दै आफै भ्यार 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 गरेर अफ हुने भइरहेको कि के भयो होला यार, टेन्सन लागिरहेको मलाई। अब अहिले त्यहाँ बनाउन दिने हो कि के गर्ने हो, बाटोतिर हिँडेको बेलामा पऱ्यो भने चाहिँ टेन्सन हुन्छ है। खै केले गर्दा हो त्यो पुरै टेन्सन, के एक थोक गरे एक थोक बिग्रिन्छ, एक थोक गरे एक थोक बिग्रिन्छ, साला जिन्दगी नै झन्डु भइसक्यो यार। हामी चाहिँ मन्दिरमा आइपुग्यौँ होइन। म त हिजो पनि त्यस्तै भइदिरहेको होइन, ठ्याक्क त्यहाँ आइपुग्दा घरसम्म पुग्दाखेरि भुर्र गरेर आफै अफ भइदिरहेको। ल मा के भयो भनेर टेन्सन। EB6 यताबाट जाऊँ यार, बाटो खुलिसक्यो त्यताको छैन, यतैबाट हो। ल गाइस म चाहिँ अब काममा पनि आइपुगिसकेँ होइन, यहीँ हो मेरो चाहिँ, यहीँबाट भित्र हो। सो सबैजनाले चाहिँ मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिन नभुल्नु होला। I hope सबैले माया गरिदिनुहुन्छ भन्ने आशा चाहिँ छ होइन, तर गरिदिनु पऱ्यो है त। यति भन्दै आजको भ्लग चाहिँ यहीँ अन्त्य गर्छु। Please keep doing to subscribe, के भन्छ फर्गेट टु सब्सक्राइब भन्छ कि के भन्छ मलाई भन्न चाहिँ आउँदैन, तर सबैले माया चाहिँ गरिदिनु पऱ्यो है त guys. Okay bye, see you soon.